Phrasal verbs. Phrasal verbs भनेको त्यस्ता भर्बहरू जुन भर्ब प्लस प्रिपोजिसन मिलेर बनेका हुन्छन्। तीमध्येका केही फ्रेजल भर्बहरू आज हामी डिस्कस गर्दैछौँ। जस्तो फर्स्ट छ बिग्रनु, ब्रेक डाउन, ब्रेक डाउन, बिग्रनु। My car broke down, मेरो कार बिग्रियो अथवा my laptop broke down. Bring up, विषय उठाउनु, बच्चा पाल्नु अथवा बच्चा हुर्काउनु। कल अफ, रद्द गर्नु। कल अफ, रद्द गर्नु। The match was called off भन्यो भने म्याच रद्द भयो। The match was called off due to rain भन्यो भने वर्षाका कारणले म्याच रद्द भयो। क्यारी आउट भनेको पुरा गर्नु, कार्यान्वयन गर्नु। Carry out. Come across, भेटाउनु, भेटिनु। कम अक्रस, भेटाउनु, भेटिनु। कम अप विथ, सुझाव दिनु, नयाँ आइडिया ल्याउनु। You need to come up with a new plan भन्यो भने तिमी नयाँ एउटा योजनासँग आउनुपर्छ, नयाँ आइडिया ल्याउनु। Come up with. Cut off, काट्नु, अलग गर्नु। Cut off. The electricity is cut off due to bad weather भन्यो भने नराम्रो मौसमको कारणले गर्दा इलेक्ट्रिसिटी काटियो। Do away with, अन्त्य गर्नु। Do away with, अन्त्य गर्नु। ड्रप आउट, पढाइ छोड्नु। ड्रप आउट, पढाइ छोड्नु। He is a college drop out भन्यो भने ऊ चाहिँ कलेज पढ्दा पढ्दै छोडेको मान्छे हो। He is a college drop out अथवा he dropped out of college भन्यो भने ऊ कलेज छोड्यो। फल अपार्ट, टुक्रा टुक्रा हुनु, बिग्रिनु। Their plan fell apart भन्यो भने उनीहरूको योजना धुजा धुजा भयो अथवा ध्वस्त भयो। ब्रेक डाउन, बिग्रनु। My car broke down. Bring up, विषय, कुनै पनि विषय उठाउनु। You need to bring this topic up in the meeting भन्यो भने तपाईँले बैठकमा यो विषय उठाउनुपर्छ। त्यसै गरी ब्रिङ अपको अर्को अर्थ हुन्छ बच्चा पाल्नु, हुर्काउनु। Call off, the match was called off. Carry out, you need to carry out this plan भन्यो भने यो योजना कार्यान्वयन गर्नुपर्छ। Come across, come up with, cut off काट्नु, do away with अन्त्य गर्नु, ड्रप आउट पढाइ छोड्नु, फल अपार्ट टुक्रा टुक्रा हुनु अथवा ध्वस्त हुनु। गेट अलङ मेलमिलाप हुनु, मिल्नु। गेट अलङ जस्तो they get along well भन्यो भने उनीहरू जे काम गर्छन् उनीहरू सँगसँगै मिलेर जान्छन्, तिनीहरू बिचको मेलमिलाप राम्रो छ भन्ने सेन्समा प्रयोग गरिएको छ। गेट ब्याक भनेको फर्कनु। गेट ब्याक सुन भन्यो भने कृपया छिट्टै फर्कनुहोस्। Get back soon. Give up हार मान्नु। Give up. Do not give up easily, सजिलैसँग हार नमान। गिभ अप। अर्को गिभ अपको अर्थ हुन्छ त्याग्नु। जस्तो I gave up smoking भन्यो भने मैले धुम्रपान त्यागेँ। He gave up drinking भन्यो भने उसले अल्कोहल ड्रिङ्क गर्न त्याग्यो। गो अन जारी राख्नु। Go on with your work भन्यो भने तपाईँको काम जारी राख्नुहोस्। Keep on doing. Hold on पर्खनु। Please hold on a minute, कृपया एक मिनट पर्खनुहोस्। Hold on. Keep up जारी राख्नु। किप अप सिनोनिम के को हुन्छ भन्दा go on. Keep it up भन्यो भने जे गर्दै हुनुहुन्छ त्यो जारी राख्नुहोस्। लुक आफ्टर हेरचाह गर्नु। Look after. Can you look after my dog? के तिमी मेरो कुकुरको हेरचाह गर्न सक्छौ? Can you look after my dog? Look forward to प्रतीक्षा गर्नु, आशा गर्नु। लुक फरवार्ड टु प्रतीक्षा गर्नु, आशा गर्नु। मेक आउट भनेको बुझ्नु। जस्तो कोही मान्छे बोलिरहेको छ, आवाज स्पष्ट छैन भने तपाईँ भन्न सक्नुहुन्छ I cannot make out what you are saying. तपाईँले के भन्दै हुनुहुन्छ म बुझ्न सकिरहेको छैन। मेक आउट बुझ्नु। पास आउट बेहोस हुनु। पास आउट बेहोस हुनु। I passed out yesterday भन्यो भने म हिजो बेहोस भएँ। पास आउट भनेको होस गुमाउनु, बेहोस हुनु। त्यसै गरी अर्को छ एउटा कन्फ्युजिङ, पास अवे भनेको के हुन्छ? बित्नु, to die. So pass away भनेको बित्नु, पास आउट भनेको बेहोस हुनु। गेट अलङ मेलमिलाप हुनु, मिल्नु। गेट ब्याक फर्कनु। Please get back soon. Give up, do not give up easily. Give up त्याग्नु, हार मान्नु। गो अन जारी राख्नु। Hold on, hold on a minute please.
कृपया एक मिनट पर्खनुहोस्। किप अप, जारी राख्नु, कायम राख्नु। लुक आफ्टर, हेरचाह गर्नु। लुक फरवर्ड टु, प्रतीक्षा गर्नु, आशा गर्नु। लुक फरवर्ड टुसँग जहिले पनि आइएनजी प्रयोग गरिन्छ। जस्तो I look forward to meeting you भन्यो भने म तपाईँसँग भेट्नको लागि प्रतीक्षा गर्दैछु। मेक आउट, बुझ्नु। I cannot make out what you are saying. Pass out, बेहोस हुनु। पास आउट, बेहोस हुनु। पुट अफ, पछाडि सार्नु। पुट अफ, पछाडि सार्नु। They put off their trip भन्यो भने उनीहरूले आफ्नो यात्राको जुन प्लान थियो त्यसलाई पछाडि सारे। Put off. Run out of, सकिनु, समाप्त हुनु। रन आउट अफ भनेको जस्तो we are running out of sugar भन्यो भने हाम्रो घरमा चिनी सकिएको छ, समाप्त भएको छ। रन आउट अफ भनेको सकिनु, समाप्त हुनु। सेटअप, स्थापना गर्नु। They set up a school भन्यो भने उनीहरूले एउटा स्कुल स्थापना गरे। सो अप, देखा पर्नु। He did not show up in the meeting भन्यो भने ऊ बैठकमा देखा परेन, उपस्थित भएन। सो अप, देखा पर्नु। टेक अफ, फुकाल्नु, उड्नु। जस्तो please take off your shoes भन्यो भने कृपया आफ्नो जुत्ता फुकाल्नुहोस्। एउटा अर्थ यसको यो हुन्छ। अर्को उड्नु भनेको the plane took off, विमान उड्यो। Plane took off. जस्तो एउटा ल्यान्डिङ हुन्छ, राइट, प्लेन अराइभ हुँदा, त्यसै गरी प्लेन डिपार्ट हुँदा के हुन्छ? Take off. Turn down, अस्वीकार गर्नु। टर्न डाउन, अस्वीकार गर्नु। He turned down my request भन्यो भने उसले मेरो अनुरोधलाई अस्वीकार गर्यो। त्यसै गरी टर्न डाउनको अर्को पनि मिनिङ हुन्छ। टर्न डाउन भनेको जस्तो कम गर्नु। Can you turn down the volume, right? So can you turn down the volume भन्दा उसको आवाजलाई कम गर्नु। अर्को टर्न डाउन भनेको अस्वीकार गर्नु। He turned down my request. Workout, व्यायाम गर्नु, समाधान गर्नु। वर्कआउट, व्यायाम गर्नु, समाधान गर्नु। I work out every other day भन्यो भने म हरेक दोस्रो दिन व्यायाम गर्छु। I work out every other day. Blow up, विस्फोट हुनु। Blow up. The bomb blew up. Bomb विस्फोट भयो। ब्लो अपको पास्ट टेन्स के हुन्छ? Blew up. Back out, प्रतिज्ञाबाट फिर्ता हुनु। ब्याक आउट, प्रतिज्ञाबाट फिर्ता हुनु। कल ब्याक, फोन गर्नु। कल ब्याक भनेको फेरि फोन गर्नु। जुन यदि कल तपाईँले मिस गर्नुभयो, कसैले कल गरेको थियो र फेरि त्यो मान्छेलाई कल गर्नुहुन्छ भने त्यसलाई के भनिन्छ? Call back. Put off, पछि सार्नु। रन आउट अफ, सकिनु। We are running out of sugar. Set up, they set up a school. Show up, he did not show up in the meeting. Take off, please take off your shoes र the plane took off. Turn down, he turned down my request. Work out, I work out every other day. म हरेक दोस्रो दिन वर्कआउट गर्छु। Blow up, the bomb blew up. Back out, फिर्ता हुनु प्रतिज्ञाबाट। कल ब्याक, फोन गर्नु, फेरि फोन गर्नु। I'll call you back भन्यो भने म तपाईँलाई फेरि फोन गर्नेछु। चियर अप, खुसी बनाउनु, खुसी हुनु। You need to cheer up भन्यो भने तपाईँ खुसी हुनुपर्छ, अथवा you need to cheer them up भन्यो भने तपाईँले उनीहरूलाई खुसी बनाउनुपर्छ। सो बोथ तरिकाले प्रयोग गर्न सकिन्छ। चियर अप मात्रै भन्यो भने आफू खुसी हुनु, चियर समवन अप भन्यो भने उनीहरूलाई खुसी बनाउनु। काउन्ट अन, भर पर्नु। You can count on me भन्यो भने तपाईँ म माथि भर पर्न सक्नुहुन्छ। You can count on me, तपाईँ म माथि भर पर्न सक्नुहुन्छ। कट डाउन अन, घटाउनु। We are cutting down on sugar consumption भन्यो भने हाम्रो चिनीको जुन उपभोग छ त्यो घटाउँदैछौँ भन्ने सेन्समा प्रयोग गर्न सकिन्छ। Cut down on my expenses पनि भन्न सकिन्छ। कट डाउन अन टी पनि भन्न सकिन्छ, and so on. End up, अन्त्यमा पुग्नु। End up. Their plan ended up in failure भन्यो भने उनीहरूको जुन योजना थियो अन्तमा फेल भयो, असफल भयो। फिल इन, भर्नु। Can you fill in the bottle? के तपाईँ यो बोतल भर्न सक्नुहुन्छ? गेट ओभर, सुधार हुनु। Get over. Go through, अनुभव गर्नु। Go through. I've gone through lot of hard times भन्यो भने म एकदम कठिन समयबाट गुज्रिएको छु भन्ने सेन्समा प्रयोग गर्न सकिन्छ। Go through. Hand out, वितरण गर्नु। ह्यान्ड आउट भनेको जस्तो कुनै एउटा प्याम्पलेट, पोस्टर केही हुन्छ भने We are handing out this poster. We are handing out this book. जे पनि हुनसक्छ। ह्यान्ड आउट भनेको वितरण गर्नु। ह्याङ अप, फोन राख्नु। Hang up. He hung up भन्यो भने उसले फोन राख्यो, कुरा हुँदा हुँदै फोन राख्यो। ह्याङ अप। होल्ड अप, रोक्नु, ढिला गराउनु। Hold up. What is the hold up भन्यो भने के चिजले रोकिरहेको छ कुनै पनि चिजको, जस्तो प्लान हुनसक्छ, कुनै एउटा टास्क हुनसक्छ, केले रोकिरहेको छ भन्ने सेन्समा प्रयोग गर्न सकिन्छ। Cheer up. You need to cheer up भन्यो भने आफू खुसी हुनु पर्यो। चियर समवन अप भन्यो भने अरूलाई खुसी बनाउनु पर्यो। Count on, you can count on me. Cut down on, we are cutting down on expenses, हामी खर्च कटौती गर्दैछौँ। End up, their plan ended up in failure. Fill in, can you fill in water? Get over, you need to get over this भन्यो भने जुनसुकै अवस्था हुनसक्छ त्योबाट गेट ओभर भएर सुधार भएर राम्रो अवस्थामा पुग्नु। Go through, he has gone through difficult times भन्यो भने ऊ एकदम कठिन समयबाट गुज्रिएको छ, अनुभव गरेको छ। Hand out, we are handing out this poster. Hang up, he hung up. Hold up, what is the hold up भन्यो भने के चिजले रोकिरहेको छ कुनै पनि चिजको प्रोसेसलाई, प्रोग्रेसलाई। अर्को छ किप अन भनेको जारी राख्नु। Keep on doing this, जे गर्दै हुनुहुन्छ त्यो गर्न जारी राख्नुहोस्। Let down, कसैलाई निराश पार्नु। He let me down, उसले मलाई निराश पार्यो। He let me down. Look into, अनुसन्धान गर्नु। I will look into this issue भन्यो भने म कुनै पनि एउटा समस्या हुनसक्छ त्यसको अध्ययन गरेर अनुसन्धान गर्नेछु। मेकअप, एउटा हुन्छ क्षतिपूर्ति गर्नु, एउटा मेलमिलाप गर्नु। We need to make up for this loss भन्यो भने कुनै पनि एउटा जुन घाटाको सिचुएसन छ त्यसलाई क्षतिपूर्ति गर्ने गरी will plan accordingly भन्ने सेन्समा प्रयोग गर्न सकिन्छ। पास अवे, मृत्यु हुनु, बित्नु, राइट? पास अवे अघि हामीले डिस्कस गरेका थियौँ। पास आउट भनेको बेहोस हुनु, पास अवे भनेको मृत्यु हुनु। पुट अप विथ, सहन गर्नु। पुट अप विथ, सहन गर्नु। I cannot put up with your behaviour भन्यो भने म तेरो जुन व्यवहार छ त्योसँग सहन गर्न सक्दिनँ। पुट अप विथ, सहन गर्नु। रन इन्टु, अप्रत्याशित रूपमा भेट्नु। जस्तो I ran into one of my old friends yesterday भन्यो भने म हिजो मेरो पुरानो एउटा साथीसँग अप्रत्याशित रूपमा भेट भएँ। टेक आफ्टर, उस्तै हुनु। Take after, you take after your dad भन्यो भने तिमी तिम्रो ड्याड जस्तै जस्तै छौ, उस्तै हुनु। You take after your dad. Throw away, फाल्नु। Do not throw away this book, यो बुक कृपया नफाल्नुहोस्। Throw away. Turn up, देखा पर्नु। Turn up, he turned up in the meeting, ऊ बैठकमा देखा पर्यो। टर्न अप भनेको यसको अर्को सिनोनिम हुन्छ सो अप। किप अन, जारी राख्नु। Let down, निराश पार्नु। लुक इन्टु, अनुसन्धान गर्नु। मेकअप, क्षतिपूर्ति गर्नु, मेलमिलाप गर्नु। पास अवे, मृत्यु हुनु। पुट अप विथ, सहन गर्नु। रन इन्टु, अप्रत्याशित रूपमा भेट्नु। टेक आफ्टर, उस्तै हुनु। थ्रो अवे, फाल्नु। टर्न अप, देखा पर्नु। ब्रिङ अबाउट, कारण हुनु। ब्रिङ अबाउट। क्यारी अन, जारी राख्नु, यसको सिनोनिम हुन्छ किप अन। कल इन, बोलाउनु। Call in. Come down with, बिरामी हुनु। Come down with. He came down with fever भन्न सकिन्छ। जस्तो ऊ बिरामी छ, के भएको छ त भन्दा ज्वरो आएको छ। He came down with fever. Deal with, व्यवस्थापन गर्नु। डिल विथ, व्यवस्थापन गर्नु। ड्रप बाई, भेट्न जानु। ड्रप बाई, भेट्न जानु। गिभ इन, आत्मसमर्पण गर्नु। गिभ इन, आत्मसमर्पण गर्नु। गो ब्याक, फर्कनु। लुक आउट, सचेत हुनु। लुक आउट, सचेत हुनु। किप अवे, टाढा रहनु। Keep away from electricity, इलेक्ट्रिसिटीबाट टाढा रहो। ब्रिङ अबाउट, कारण हुनु। क्यारी अन, जारी राख्नु। Keep on, carry on. Call in, बोलाउनु। Call in. Come down with, बिरामी हुनु। Come down with. Deal with, we need to deal with the issue, व्यवस्थापन गर्नु, राइट? ड्रप बाई, भेट्न जानु। ड्रप बाई। गिभ इन, आत्मसमर्पण गर्नु। The enemies gave in भनेको जुन शत्रुहरू दुश्मनहरू थिए उनीहरूले आत्मसमर्पण गरे। गो ब्याक, फर्कनु। Go back. Look out, सचेत हुनु। Look out. Keep away, टाढा रहनु। Keep away.
मेक अफ भाग्नु, मेक अफ। पुल ओभर सडक छेउमा रोक्नु, पुल ओभर सडक छेउमा रोक्नु। पुट आउट निभाउनु, पुट आउट निभाउनु। They put out the fire भन्यो भने उनीहरूले आगो निभाए। टेक ओभर नियन्त्रणमा लिनु, टेक ओभर। टर्न अराउन्ड फर्कनु, टर्न अराउन्ड। टेक अप सुरु गर्नु, टेक अप सुरु गर्नु। युज अप समाप्त गर्नु, युज अप समाप्त गर्नु। We used up sugar भन्यो भने हामीले सबै जुन चिनी थियो त्यो समाप्त गर्यौँ प्रयोग गरेर। ब्रेक इन्टु अनाधिकृत रूपमा प्रवेश गर्नु। The thieves broke into the bank भन्यो भने चोरहरू ब्याङ्कमा अनाधिकृत रूपमा प्रवेश गरे। ब्रेकआउट सुरु हुनु, breakout. The fight broke out, the fight broke out. Call up phone गर्नु, कल अप। मेक अफ भाग्नु। The thieves managed to make off. चोरहरूले भाग्न समर्थ भए। पुल ओभर सडक छेउमा रोक्नु, pull over. Put out, we need to put out the fire. Take over नियन्त्रणमा लिनु। The company is taken over by another company. Turn around, please turn around भन्यो भने कृपया फर्कनुहोस्। टेक अप सुरु गर्नु। I am taking up a new skill. म एउटा नयाँ स्किल सुरु गर्दैछु। युज अप समाप्त हुनु, प्रयोग गरेर सकिनु। कम अलङ साथ दिनु, come along, come along. Cut back घटाउनु, cut back. We need to cut back our expenses. Cut back घटाउनु। होल्ड ब्याक रोक्नु, होल्ड ब्याक। ड्रप अफ छोड्नु, ड्रप अफ जस्तो कुनै सामान कतै ठाउँमा लगेर छोड्नु छ भने त्यसलाई ड्रप अफ, अथवा कोही मान्छेलाई आफ्नो गाडीमा हालेर लिफ्ट दिएर उसको ठाउँमा लगेर छोड्नुलाई पनि ड्रप अफ भनेर प्रयोग गर्न सकिन्छ। लुक डाउन अन हेप्नु, लुक डाउन अन हेप्नु। गेट थ्रु पुरा गर्नु, गेट थ्रु पुरा गर्नु। ह्याङ अन पर्खनु, ह्याङ अन भनेको होल्ड अन पर्खनु। लुक ओभर अध्ययन गर्नु, लुक ओभर। मेक it सफल हुनु, मेक it सफल हुनु। पास अन हस्तान्तरण गर्नु, पास अन हस्तान्तरण गर्नु। कम अलङ साथ दिनु, कट ब्याक घटाउनु, होल्ड ब्याक रोक्नु, ड्रप अफ छोड्नु, लुक डाउन अन हेप्नु, गेट थ्रु पुरा गर्नु, ह्याङ अन पर्खनु, लुक ओभर अध्ययन गर्नु, मेक it सफल हुनु, पास अन हस्तान्तरण गर्नु। पुट इन समर्पण गर्नु, पुट इन समर्पण गर्नु। You need to put in a lot of hard work भन्यो भने तैँले निकै मेहनत गर्नुपर्ने हुन्छ। टेक डाउन हटाउनु, टेक डाउन हटाउनु। सेट असाइड अलग राख्नु, सेट असाइड अलग राख्नु। वर्क अन काम गर्नु, वर्क अन काम गर्नु। जस्तो I am working on a new project भन्यो भने म नयाँ एउटा परियोजनामा काम गर्दैछु। टर्न अप, टर्न आउट परिणामस्वरूप हुनु, टर्न आउट परिणामस्वरूप हुनु। थ्रो अप छोड्नु, थ्रो अप छोड्नु। अर्को थ्रो अपको पनि मिनिङ हुन्छ भमिट गर्नु, बान्ता गर्नु, right? Throw up. Bring in ल्याउनु, ब्रिङ इन ल्याउनु। ब्रिङ डाउन कम गर्नु। We need to bring down the expenses भन्यो भने अगेन खर्च कम गर्नुपर्छ। चेक आउट जाँच गर्नु। चेक this out भन्यो भने यो जाँच गर कस्तो छ। कम फरवर्ड अघि बढ्नु, कम फरवर्ड। पुट इन समर्पण गर्नु। टेक डाउन हटाउनु। सेट असाइड अलग राख्नु। वर्क अन काम गर्नु, working on a new project. Turn out, the plan turn out to be a success भन्यो भने योजना सफल भयो। थ्रो अप छोड्नु अथवा बान्ता गर्नु। ब्रिङ इन ल्याउनु। ब्रिङ डाउन कम गर्नु, bring down the expenses. Check out, check out this new book, यो नयाँ बुक कस्तो छ जाँच गर्नुहोस्। कम फरवर्ड अघि बढ्नु, कम फरवर्ड। फिगर आउट समाधान पाउनु, फिगर आउट समाधान पाउनु। जस्तो कुनै एउटा प्रब्लम इस्यु छ र काम गर्दै हुनुहुन्छ त्यसमा भने I'm trying to figure out what the issue is भन्यो भने जुन यसको मेन समस्या के हो त म समाधान पाउन खोजिरहेको छु। फिगर आउट। गिभ अवे वितरण गर्नु, फ्रीमा गिभ अवे वितरण गर्नु। गो अफ विस्फोट हुनु, बन्द हुनु। The bomb went off भन्यो भने बम विस्फोट भयो।
किप अफ टाढा राख्नु। Keep off electricity. Keep this off kids भन्यो भने साना साना बच्चाहरूबाट यो टाढा राख्नुहोस्। किप अफ इलेक्ट्रिसिटी पनि भन्न सकिन्छ। ले अफ कामबाट हटाउनु। The company is laying off many workers भन्यो भने, मेनी एम्प्लोइज भन्यो भने जुन कम्पनीले धेरै कामदारहरूलाई कामबाट हटाउँदैछ। पिकअप उठाउनु। Can you pick it up भन्यो भने कृपया यो उठाउन सक्नुहुन्छ। Can you pick up the book? कृपया यो बुक उठाउन सक्नुहुन्छ, किताब उठाउन सक्नुहुन्छ। पे अफ तिर्नु भनेको तिरेर सक्नु। जस्तो लोनमा कसैले गाडी किनेको छ अथवा घर किनेको छ भने I paid off my house भन्यो भने अथवा पेड अफ my car भन्यो भने कारको जति पैसा तिर्नुपर्ने थियो त्यो तिरेर सकियो। पे अफ। रन अवे भाग्नु। रन अवे भाग्नु। The thieves ran away, चोरहरू भागे। सेट अफ सुरु गर्नु, प्रस्थान गर्नु। Set off. Stand by सहयोग गर्नु। Stand by. Figure out समाधान पाउनु। गिभ अवे वितरण गर्नु फ्रीमा। गो अफ विस्फोट हुनु। किप अफ टाढा राख्नु। ले अफ कामबाट हटाउनु। पिक अप उठाउनु। पे अफ तिर्नु। रन अवे भाग्नु। सेट अफ सुरु गर्नु, प्रस्थान गर्नु। स्ट्यान्ड बाई सहयोग गर्नु। सो अफ प्रदर्शन गर्नु। So off. Backup समर्थन गर्नु। ब्याकअप। अर्को ब्याकअप हुन्छ कपी गरेर राख्नु। जस्तो you need to backup your files भन्यो भने कतै अन्य ठाउँमा कपी गरेर राख्नु। टर्न ओभर हस्तान्तरण गर्नु। Turn over. क्यारी अवे प्रभावित हुनु। क्यारी अवे। ब्रिङ आउट बाहिर ल्याउनु। Bring out. Drop away हराउनु, कम हुनु। Drop away. Come into प्रवेश गर्नु। Come into. Fall behind पछि पर्नु। फल बिहाइन्ड पछि पर्नु। गेट अफ बाहिर निस्कनु। Get off. Look up सुधार हुनु। लुक अप सुधार हुनु। सो अफ प्रदर्शन गर्नु, हाउभाउ देखाउनु। यसको खास exact Nepali show off. Backup कुनै पनि चिजलाई समर्थन गर्नु अथवा डेटा कपी गरेर अन्य कुनै ठाउँमा राख्नु। टर्न ओभर हस्तान्तरण गर्नु। We need to turn over the report. Carry away प्रभावित हुनु। Carry away. Bring out बाहिर ल्याउनु। Bring out. Drop away हराउनु, कम हुनु। Drop away. Come into प्रवेश गर्नु। Come into. Fall behind पछि पर्नु। Fall behind. Get off बाहिर निस्किनु। Get off. Look up सुधार हुनु। Look up. Thank you for watching. यदि यहाँहरूलाई हाम्रो कन्टेन्ट मनपर्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you for watching. See you again in next video. Until then, goodbye.